जब गभर्मेन्टले चाहिँ कोभिड 3 लेभलको भनेर हामीलाई तोकेको छ, त्यसपछि हामीले पनि एउटा इमर्जेन्सी मिटिङ बस्यौँ म्यानेजमेन्टको र त्यो मिटिङमा चाहिँ हामीले अब कसरी जाने यसमा अगाडि भनेर बृहत छलफल गऱ्यौँ। सबै डिपार्टमेन्टको एचओडीहरू, डाइरेक्टर सरहरू प्लस म्यानेजमेन्टको लेभल मेट्रनहरू सब आएर सल्लाह गऱ्यौँ। सल्लाह गर्दा हामी के निष्कर्षमा पुगेका छौँ भनेदेखि अहिलेको जुन अवस्थामा यो हस्पिटल सिचुएटेड छ यो ठाउँमा र जस्तो खालको पेसेन्ट जहाँबाट आउनुहुन्छ यहाँ, त्यो हेर्दाखेरि चाहिँ हामीले कोभिड हस्पिटलको चाहिँ कन्सेप्टमा गयौँ, यो 3 लेभलको चाहिँ जुन थर्ड लेभलको कोभिड हस्पिटलको कन्सेप्टमा गयौँ भनेदेखि हाम्रो नर्मल रेगुलर पेसेन्ट जुन छ उहाँहरूलाई चाहिँ एकदम अप्ठ्यारो पर्न सक्ने जस्तो हामीले चाहिँ महसुस गरेका छौँ अहिले। अब त्यसको लागि हाम्रो लबिङ जारी छ ताकि हामी यो या फिर कोभिड हस्पिटल भनेरै डिक्लेयर गरियोस् र कोभिडको पेसेन्ट मात्रै हेरौँ, नर्मल हामी अन्त कतै हस्पिटलमा हामी रेफर गरौँ या सिफ्ट गरौँ, या होइन भनेदेखि बरु अन्त हस्पिटलको पनि नर्मल पेसेन्ट हामी लिउँ जुन हामीसँग क्यापेसिटी छ बेडको नम्बरको हिसाबले प्लस डक्टरको टिमको हिसाबले हामीसँग क्यापेसिटी छ भने त्यो हामी लिन सक्छौँ, या होइन भनेदेखि त्यो अरूले लिइदिनु पऱ्यो, हामीलाई कोभिड मात्रै दिनु पऱ्यो। त्यो अवस्थामा चाहिँ हामी गरिरहेका छौँ। किनभनेदेखि अहिले हाम्रो यो त फर्स्ट टाइम भएको छ नि हाम्रो हस्पिटलको लागि प्लस नेपालकै लागि, हुन त यो संसारमा पनि फर्स्ट टाइम हो, तर म्यानेजमेन्टको लेभलमा चाहिँ जति विदेशको डक्टरहरू विदेशी हस्पिटलहरू फेल भएको छन् अहिले दुइटै चिज एकै ठाउँमा म्यानेज गरेर। जस्तो अहिले ताजा उदाहरणको लागि तपाईँले इटलीमै भन्नुहोस्, इटलीमा चाहिँ त्यहाँको स्वास्थ्य मन्त्रीले पनि मतलब मान्नु भएको छ यो कुरा कि हामीले एकै ठाउँमा ट्रिट गरेर चाहिँ हाम्रो क्याजुअलिटी धेरै बढ्यो होइन, डेथ रेट धेरै बढेको छ भनेर उनीहरूले पनि डिक्लेयर गरेर सबै संसारभरि चाहिँ डब्लुएचओको थ्रुबाट उनीहरूले भन्न मेसेज दिइरहेछन् कि कोभिड र नन कोभिड छुट्याउनुपर्छ, नन कोभिडलाई छुट्टै राखेर कोभिडको छुट्टै डेडिकेटेड हस्पिटल हुनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले लबिङ गरिरहेछन्। अब यसमा अलिकति हाम्रो चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ ताकि जुन हामीले कन्सेप्ट सुरु गरेका थियौँ सुरुमा खजुराको क्यान्सर हस्पिटल जुन चाहिँ अहिले भर्खर 1-1.5 वर्ष अगाडि मात्र खोलिएको छ, नयाँ छ, सबै ओटी हुने सेटअप भएको ठाउँमा छ। त्यो कारणले गर्दाखेरि बरु त्यो होटल त्यो हस्पिटलमा हामीले चाहिँ सबै म्यान पावर भनौँ, हाम्रो पनि म्यान पावर जान्छन् त्यहाँ ड्युटी अनुसार सिफ्ट तपाईँको 5-5 दिनको भन्नुहोस् 7 दिनको भन्नुहोस् त्यसरी सिफ्ट अनुसार ड्युटी जान्छन्। त्यो गरेर प्लस हाम्रो भेन्टिलेटर जति छ हाम्रो पनि 50% भेन्टिलेटर उता सारिदिन्छौँ, टेक्निसियन पनि हामी दिन्छौँ सपोर्ट भनेर सबै यो बाँकेर बर्दियाको सब टिम मिलेर एउटा चाहिँ डेडिकेटेड कोभिड हस्पिटल गर्न सक्यो भनेदेखि सायद यो नै हाम्रो नेपालको एउटा नम्बर 1 चाहिँ कोभिड हस्पिटल सर्भिस हामी बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। अब हुन त हामी प्राइभेट भएको कारणले गर्दाखेरि हाम्रो कुरा त्यति सुन्दैनन्, ल ठिकै छ हामी हेल्प गर्न तयार छौँ, तर गभर्मेन्टको जुन अथराइज बडी छ, जुन प्रदेश सरकारको अन्तर्गतको हस्पिटल छ या सङ्घीय सरकार अन्तर्गत हस्पिटल छ, उनीहरूले लिड गरोस् न, हामी साथ दिन तयार छौँ। त्यसो गऱ्यो भनेदेखि हामीले यो नम्बर अफ कोभिड पेसेन्टलाई राम्रोसँग ट्रिट पनि गर्न सक्छौँ, प्लस हाम्रो नर्मली जुन आइरहेको पेसेन्टहरूलाई पनि सुरक्षित राख्न सक्छौँ। हाम्रो चाहिँ एउटा त्यसमा हामीले काम गरिरहेका छौँ, त्यसमा प्रोसेस सुरु भइ नै रहेछ। अब आउँदा दिनमा अझै 1-2 दिनमा सायद क्लियर हुन्छ होला, त्यति नै भन्न चाहन्छु अहिले। कोभिड 3 लेभलमा चाहिँ हामीले अहिलेसम्मलाई कोभिड 3 डिक्लेयर हुनुभन्दा अगाडि नै, के अरे लेभल 3 डिक्लेयर हुनुभन्दा अगाडि नै हामीले एउटा भेन्टिलेटर प्लस 6वटा चाहिँ डेडिकेटेड तपाईँको cabin with attach toilet bathroom भएको चाहिँ बेड हामीले छुट्टाएको थियौँ। अब थर्ड लेभल हामीलाई डिक्लेयर गरिसकेपछि त हामीले योभन्दा बेसी नै काम गर्नुपर्ने अवस्था छ। भनेपछि अब त तपाईँको कोभिड पोजिटिभ पेसेन्टलाई यदि कुनै अपरेसन गर्नुपर्ने अवस्था भयो भनेदेखि चाहिँ उनीहरू यहाँ बस्छन्, हामीले सर्भिस दिनुपर्ने अवस्था रहन्छ। भनेपछि हामीले त्यो अपरेसनको पोइन्ट अफ भ्यू जानु पऱ्यो। भनेपछि प्रिअप उनीहरूको लागि छुट्टै हुनु पऱ्यो, ओटी छुट्टै सेटअप हुनु पऱ्यो, ओटी गरिसकेपछि अपरेसन गरिसकेपछि उहाँहरूलाई सार्ने पोस्ट अप रुम छुट्टै हुनु पऱ्यो, त्यसै उहाँहरू यदि आइसियुमा बस्नुपर्ने भयो भने आइसियु सेटअप छुट्टै हुनु पऱ्यो, त्यो अनुसारको म्यान पावर ट्रेन गर्नु पऱ्यो। त्यो अवस्था धेरै छ। अहिले हाम्रो लागि एकदम ठुलो च्यालेन्ज भनेको नै यही म्यानेज गर्नुमा रहेको छ। अनि यसमा हामीलाई अलिकति सबभन्दा डर भनेको अघि फेरि भने मैले यो जुन नन कोभिड पेसेन्ट छ, किन हाम्रो दिनमा त 10-12वटा अपरेसन भइरहेको हुन्छ अहिले, भनेपछि त्यो 10-12वटा पेसेन्ट एकतिर छ प्लस कोभिड लागेको बिरामीको अपरेसन एकतिर छ, भनेपछि त हामीलाई सबभन्दा बढी वेट त हामीले कोभिड भएकोलाई दिनुपर्ने हुन्छ। त्यो गर्दाखेरि कथम कदाचित चाहिँ यदि चाहिँ कन्टामिनेसन हुन गयो भनेदेखि त डिजास्टरको रूप लिन्छ। अब त्यसपछि के गर्ने कुरा आउँछ होइन, त्यही कारणले हामीले चाहिँ अहिले लबिङ गरेर आएको कोभिड र नन कोभिड हस्पिटल छुट्याउनुपर्छ, या भएन भने कोभिड हस्पिटलको चाहिँ कोभिड मात्रै ट्रिट गर्ने हस्पिटल छुट्टै बनाउनुपर्छ भन्ने कारण माग चाहिँ हामीले यही हो, यही कारणले गर्दा गरिरहेको छौँ।
लेभल 3 मा हाम्रो अस्पताल राखिएको छ भन्ने कुरा हामीले वेबसाइटबाट थाहा पाएको हौँ। अहिलेसम्म कुनै पत्राचार केही पनि भएको छैन, न हामीसँग कुनै डिस्कसन भएको छ। र यो लेभल 3 मा गर्नुपर्ने कामहरू थुप्रै छन् वेबसाइटमा लेखे अनुसार। त्यसको लागि हामीसँग न सफिसियन्ट न पर्याप्त मात्रामा न हामीसँग साधनहरू छन्, न प्रोपर मास्कहरू छन्, न प्रोपर ड्रेसहरू छन् र स्टाफको सेफ्टीको पनि व्यवस्था छैन, न प्रोपर ट्रेनिङ नै छ। अब यसलाई चाहिँ कसरी गर्ने हो भन्ने हामी सबै अन्यलमै छौँ अहिले चाहिँ। अहिले हामीले चाहिँ यसको लागि 4वटा बेड अलग छुट्याएका छौँ, अलग अलग क्याबिनहरू छन्, त्यो अलग अलग कोठामा राखिन्छन्। जो पनि पेसेन्टहरू आउँछन् उहाँहरूलाई चाहिँ अलग अलग कोठामा राखेर हामी पहिले टेस्टको लागि पठाउँछौँ। र टेस्टमा चाहिँ यदि अहिलेसम्म चाहिँ फर्चुनेटली जति पनि पठाइएको छ सबै नेगेटिभै टेस्ट आएको छ। र कोही भेन्टिलेटरमा राख्नु पऱ्यो भने एउटा भेन्टिलेटर पनि छ त्यहाँ, र त्यसको लागि हामीले अलग एउटा भेन्टिलेटर छुट्याएको छौँ। र अरू जनरल केसहरूको लागि जनरल आइसियुमा भेन्टिलेटरहरू हुन्छ। हामी यो सस्पेक्टेड केसको लागि एउटा मात्रै भेन्टिलेटर छ हामीसँग। पिपिई भन्नाले मान्छेहरूले दिन्छन्, कसैले प्लास्टिकको दिएको छ, कसैले त्यो छाताको कपडाको बनाएर दिएको छ, के के अलिअलि, त्यो पनि धेरै होइन। र अब तरिकाले चाहिँ के गर्नुपर्छ भन्यो भने त्यस्तो ठाउँमा ड्युटी गर्ने मान्छेले एकचोटि ड्रेस लाएपछि त्यो बाथरुम जानु परोस् अथवा पानी खानु परोस्, त्यसले चाहिँ त्यो ड्रेस फुकाल्नुपर्छ र त्यो ड्रेस फेरि दोस्रोचोटि लाउनु हुँदैन। अब र एक सिफ्टमा चाहिँ एक जोड ड्रेसले पनि पुग्दैन। अब त्यहाँ ड्युटी गर्ने मान्छेहरू 4-5 जना हुन्छन्, त्यो 4-5 जना मान्छेहरूलाई चाहिँ एक सिफ्टमै पनि ल एउटा मात्रै ड्रेस युज गर्यो भने पनि 3 सिफ्टमा चाहिँ 15-20 वटा ड्रेस चाहिहाल्छ र त्यो सफिसियन्ट ड्रेस चाहिँ हामीसँग छैन। र त्यसमा पनि कुन चाहिँ स्तरीय हो कुन चाहिँ स्तरीय छैन त्यो चाहिँ फेरि बेग्लै कुरा छ।
तपाईँको यो लेभल 3 जुन नेपालमा 3टा अस्पताललाई छुट्याएको छ, एउटा धरान हस्पिटल, एउटा टिचिङ अस्पताल महाराजगञ्ज र हाम्रो पश्चिम बेलमा चाहिँ नेपालगन्ज मेडिकल कलेज, यसलाई जुन छानेको छ। यो सरस्वती हेर्दा के देखिन्छ भने जुन अस्पताल अरूलाई पनि छनौट गरेको थियो, हामीले उहाँहरूसँग पनि परामर्श गऱ्यौँ, उहाँको चिकित्सकसँग पनि, जस्तै धरानसँगको डाक्टर साहब पनि सल्लाह गऱ्यौँ, टिचिङको डाक्टर साहबसँग पनि सल्लाह गऱ्यौँ। सल्लाह गर्दै जाँदा के देखिन्छ भने जुन सरकारले तोकेको लेभल 3 अस्पताल छ त्यसको रूपमा कुनै पनि अस्पताल मानसिक रूपमा र तयार भएको देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा जुन मेन पावरको कुराहरूले हिसाब गर्नुहुन्छ भने जस्तै यो पेन्डेमिक भयो, अहिले त नेपालमा पेन्डेमिक भएको एक प्रकारको पेन्डेमिक भयो भने त्यति प्रशस्त रूपमा देखिएको छैन। इनकेस त्यो पेन्डेमिक रूपमा नेपालमा धेरै भित्रियो भने त्यो खण्डमा म्यानेजमेन्ट गर्न एकदमै गाह्रो छ। र बुझ्न के जरुरी छ भने लेभल 3 भनेको अस्पताल के हो त? वास्तवमै नेपाल सरकारले जुन निर्देशिका बनाएको छ त्यो निर्देशिका अनुसार लेभल 3 भनेको तपाईँको एकदमै कुनै बिरामी मान्नुहोस् गर्भवती छ, त्यसलाई अपरेसन सिजरियन सेक्सन गर्नु पर्यो, कुनै कोभिडको बिरामी छ त्यसको खुट्टा भाँचियो, त्यसको अपरेसन गर्नु पर्यो, त्यस्तो अवस्थामा मात्रै यो अस्पतालको युज गर्ने हो। त्यसलाई चाहिँ एक प्रकारको लेभल 3 भन्छ। सामान्य कोभिडको बिरामी भत्ता लाग्यो भने हामीले यो अस्पतालमा उपचार गर्दैनौँ। यदि नेपाल सरकारको गाइडलाइन अनुसार त्यो बिरामी हामी चाहिँ तपाईँको खजुरा पठाउँछौँ। अनि त्योभन्दा अलिकति सिरियस भयो भने नेपाल सरकारको गाइडलाइन अनुसार दाङ पठाउँछौँ, लुम्बिनी बुटोल पठाउँछौँ। र यो लेभल 3मा वास्तवमै नेपाल सरकारले भनेको अनुसार उपचार गर्ने हो भने मेन पावर पर्याप्त त छैन, तर गर्न सकिने आधारहरू छ। यदि कुनै पनि कोभिड 3को बिरामी आएर हामीले यहाँ अपरेसन गऱ्यौँ भने हामीसँग दुईवटा कन्फ्युजन हुन्छ, एउटा यसलाई कोभिड अस्पताल मात्रै बनाउने, दोस्रो कुरा कोभिडलाई पनि उपचार गर्ने, नन कोभिडलाई पनि उपचार गर्ने। तर मेरो विचारमा के हुन्छ भने कुनै कम्प्लिकेटेड लेभल 3को बिरामी आयो, हामीले उपचार गऱ्यौँ, औषधि उपचार गऱ्यौँ, त्यो बिरामी यहीँ छ भने अब नन कोभिड सामान्य बिरामीलाई यो अस्पतालमा उपचार गर्न सम्भव हुँदैन मेरो अनुभवमा, हामी चिकित्सकको अनुसार। तर नेपाल सरकारले के भनेको छ भने त्यस्तो बिरामीलाई अस्पतालभित्रै छुट्याएर उपचार गर्ने र नन कोभिडलाई पनि अर्को छेउमा उपचार गर्ने भनेको छ। यो लजिक छैन। तपाईँले विश्वको डाटा हेर्नुहुन्छ भने इटलीमा, स्पेनमा, अमेरिकामा मान्छे मरेकै कारणले हो। कोभिडको बिरामीलाई पनि नन कोभिडको बिरामीलाई एउटै ठाउँमा उपचार गरेको छ, त्यसले गर्दा मोर्टालिटी बढी छ। कोभिडलाई टर्सरी केयर चाहियो भने अहिलेको अवस्थामा हामी मानसिक रूपमा तयार हुँदा हुँदै हुँदै पनि छौँ र अब तपाईँ भौतिक रूपमा हेर्नुहुन्छ भने हामी तयार गर्दैछौँ। र नेपाल सरकारले जुन 81 निकालेको छ त्यसको आधारमा हामी त चकितै परेका छौँ, तर पनि आइपऱ्यो भने हामी म्यानेजमेन्ट गर्न सक्छौँ। र कुरा रहन्छ, मैले तपाईँलाई अघि पनि भने यदि हामीले कोभिडलाई उपचार गऱ्यौँ भने त्योबाट यो अस्पताल चाहिँ कोभिडको रूपमा परिवर्तन हुनुपर्छ र नन कोभिडलाई यहाँ उपचार गर्न सम्भव हुँदैन र गरिनु हुँदैन भन्ने मान्छु।